कालस्य कालम्।
देखाउँदिन दुनियाँलाई, दिन्छु मायामा छल्ली छल्ली लौ लौ लौ।
यो गजुरमा सुनको माथि सुनको छाना थियो, त्यो गजुर कहाँ गयो? तलको माटो किन फ्याँकियो? यो हवन कुण्ड अहिलेसम्म विश्वमा हवन कुण्ड ठुलो भनेको कसरी देख्दाखेरि यो हो। यो किन दबाएर राखियो? यिनी चौतारा मेरा बाजेहरूले बनाएका योहरू यस्ता किन छन्? उनीहरूको बाउको घरबाट ल्याएर बनाइदियो त भने होइन नि त। तपाईँ नबोल्नु, तपाईँहरूसँग विश्वास होइन के? म सुन्दिनँ, किन सुन्ने? हो, तपाईँहरूसँग मलाई कुनै छैन भने सक्यो क्या। मैले सबै कुरा बनाऊ भने हो, बिगार भने होइन। यो चाहियो भने हो। जुन मेरो बाउबाजेको पालामा थियो त्यो सबै कुरा हुनु पर्यो। 72 सालदेखिबाट त्यो भैँचालोले आएदेखि यो मन्दिर किन बन्दिन, यो चौताराहरू किन बन्दिन, यो विश्वरूपा किन बनेको छैन? यो चाहियो क्या मलाई। अरू मलाई कसैसँग के होइन। यदि तपाईँहरू पुलिसहरूले पनि मन्दिर मान्दैन भने यहाँ किन बस्ने? यति हो मेरो भनाइ, अरू केही पनि होइन। यदि भगवान छन् भनेदेखि यो मन्दिरमा किन बस्या पुलिस पनि? यदि छैनन् भने यो सबै फाटेर फालिदिनु पर्यो। जस्तै भित्र त्यो उसको छ नि के अरे हाम्रो के अरे भोलेनाथ र पार्वतीको ऊ छ नि, त्यो त फाटेर फालेकै छन्। यो पनि फालेर बस्नु पर्यो क्या। यो पालेहरूलाई पनि किन बस्न दिने? फाल्देऊ न त। यो कसको लागि राख्या? यिनी चौतारा किन नबनाएको? विश्व रूपलाई आज विश्व भनेको विश्व संसारको मन्दिर हो यो।
यस्तो यो कसको जिम्मेवारी हो त? यो कसको जिम्मेवारी?
प्रशासनको
प्रशासनको जिम्मेवारी हो।
यो किन लुकाएर राख्यो? आज मैले उसलाई पनि गाली त गरेँ, उसको पनि यहाँ कमजोरी होइन क्या।
प्रशासनले बनाउनु विकास।
माथिबाट यो कसले
नेपाली चलचित्र क्षेत्रकी नायिका जेनी कुँवर यो बेला निकै चर्चामा रहेकी छिन्। उनी प्रायःजसो पशुपति क्षेत्रमा भेटिन्छन्। तर यति बेला उनी कहिले प्रहरीलाई थुनेको न्युमा त कहिले भजन कीर्तनको न्युमा चर्चा कमाउँदैछिन् भने कहिले कला र संस्कृतिको नाममा भाइरल बन्न थालेकी छिन्। उनको माग र तरिका त कतिपय ठिक होला, तर कतिपय शैली परिवर्तन गर्न पर्ने पनि देखिन्छ, जसले धर्म र संस्कृतिलाई मात्र होइन उनी आफैलाई पनि फाइदा हुने देखिन्छ।
किन विश्वरूपमा आउनु पर्यो? किनभने यहाँ नआएर यो नबनाउनुको कारण के हो? यहाँ मैले किन आउन बोलाएको भने यो म देखाउन खोजेको क्या।
त्यो आउला आउँछ के अहिले तपाईँ
म उनीहरूको पछाडि जाने होइन, म जान्न। कहाँ हो सम्बन्धी ठाउँ? सम्बन्धी ठाउँ भनेको यो हो।
कोषभन्दा ठुलो मान्छे तपाईँ होइन नि, हो एकजना व्यक्ति होइन।
कसको? Who are you, कोष? यही कोषले गरेको भए त आज कोषले राम्रो काम गरेको भए त हामी त यस्तो चिच्याउनु पर्ने थिएन नि त। मैले यति मात्रै भनेको, यदि कोषले यो कुरा बुझेको भए, यो मन्दिर बनाइदिएको भए, यी चौतारा बनाइदिएको भए, हाम्रो यो रुखहरूलाई मेरो गाउँको संरक्षण गरिदिएको भए आज यो कुरा आउने थिएन। कुरा त यही हो।
राइट छ तपाईँको कुरा। म तपाईँको कुरालाई
यति हो के सर, प्लिज हजुरले मलाई केही भन्नु नै छैन क्या।
ए मान्छे
उनीहरूलाई बोलाइछ बुझ्नु न, म कुरा हजुरले बोल्नु पर्दैन,
यो सामान चाहिँ कहाँबाट
म एउटा व्यक्ति होइन, सुन्नुहोस् न, म एउटा व्यक्ति होइन, राज्यको प्रतिनिधि हो।
म बोल्छु।
तपाईँ एउटा
मैले बुझेँ सर, यस्तरी मैले भने नि मेरो घरका मान्छे हुन्, म
निकालेको छैन।
तपाईँलाई म
माता पनि होइन है, म जेनी कुवर एउटा हिरोनी हो। अनि गोरखनाथको म नाथ हो, माता कुनै होइन। म माता भनेर दुनियाँलाई ठगेर बसेर खाएर गरे होइन।
लङ कुरा नगरौँ, लङ कुरा नगरौँ।
के भयो? किन रिसाउनु भएको तपाईँ?
मेरो कसैलाई केही छैन, म
नहोस्, आइरहनु मलाई यस्तो कुरामा जानु पनि म सर मैले यति भने विकास कोषलाई यहाँ बोलाइदिनु अनि हजुरहरूले
विकास कोषलाई बोलाउला पहिला, त्यहाँ उसको कुरा पनि सुन्नु पर्यो नि।
कुन घर तपाईँ?
कहाँ बोलाउनु पर्छ म बोलाउँछु पहिला।
ए
यहाँ
तपाईँको कुरा म सुने होइन, उसको कुरा पनि सुन्नु पर्यो नि। म
ल यहीँ दुईटा बसेर कुरा गरौँ न, यो पनि त हाम्रो
यहीँ ल्याएर कुरा गरौँला, पहिला जाउँ त यहाँ कुन ठाउँमा उसले तपाईँको लेभल उसले मलाई भन्दैला एक्लैमा म जाउँला अहिले बोलाउनु, मेरो बसको कुरा यो होइन भन्दैला, म कसलाई देखाउनु?
कहाँ जाने? आउन यदि होइन भने तिनीहरूले त्यो ठाउँ छोड्न पर्यो।
तपाईँले मलाई देखाइदिनु न।
यदि उनीहरूको ठाउँ त्यो होइन, आउन सक्दैन भने मैले मेरो घरमा बोलाएको होइन, मैले एउटा मैले मन्दिरमा बोलाएको सर, मैले मेरो घरमा बोलाएको होइन, मेरो प्राइभेट अफिसमा बोलाएको होइन।
त्यही त तर्क गर्नु हो क्या। त्यसमा सुन्नुहोस् न, मेरो रिक्वेस्ट भने सुन्नुहोस् न, मैले के भनेको भने।
जसले पठाएको।
जान्नु, म 10 पल्ट गएको छु सर, म 10 पल्ट गएको छु सर, म 10 पल्ट गएको छु,
उसको घरमा जानु भनेको हो र म अफिसमा जानु भनेको।
अफिसमै 10 पल्ट गएको छु।
अहिले एकचोटि मसँग पनि हिँड्नुहोस्।
म जान्न अब उनीहरू यहाँ आउनु पर्यो, उनीहरूको समस्या हजुरले यतै न्युज पठाइदिनु पर्यो। मलाई
त्यसो गर्नुहुन्न भने मलाई दोष नदिनु फेरि। म भन्दैछु, म यहाँबाट जान्छु, तपाईँले मलाई मान्नु भएन, म जान्छु, छोडिदिन्छु, यतिकै छोडिदिन्छु।
होइन, हजुरलाई मैले के भने,
म समस्याको सोल्भ गर्न आएको, तपाईँ किन जानुहुन्न? मसँग हिँड्नुहोस् न, एक्लै जानु भनेको हो मसँग हिँड्नुहोस् न एकचोटि।
म गए हो नै, यो ठाउँमा आउनु पर्यो। मन्दिरमा मैले उनीहरूलाई बोलाएको छु।
आउँछ के आउँछ,
ल ल लिएर आइज, लिएर आइज। त्यसपछि हामी यही हजुरको जहिले टाइम मिल्छ, उनीहरू जहिले आउन खोज्छन्, म यहीँ हुन्छु।
कसैको मान मर्यादालाई मान मर्यादा गर्न सकिँदैन, म गर्न सक्दिनँ।
नै म लिन त्यसमा त्यस्तो घटिया घटिया मान्छेसँग
अफिसमा व्यक्तिको घरमा म भनेको होइन,
अघि हामी आउँदाखेरिको ठुलो
म उयो गर्दिनँ
त्योसँग जानेको होइन क्या, सुन्नुहोस्, त्योसँग जाने होइन, कोही व्यक्तिसँग जाने, अफिसमा जाने हो। अफिस सबैको हो, त्यहाँ जानुपर्छ क्या।
सर। म 10 पल्ट गएर थाकेर म यहाँ बसेँ होइन।
उनीहरूले छाता लिएर बनाएर बसेको तर।
अहिले पनि त आएको छ नि त्यहाँको उयोहरू, म थाकेर बसा हो क्या, म नगए होइन भने।
त्यसो भए तपाईँ मान्नुहुन्न पुलिसलाई।
पुलिसलाई किन नमान्नु?
मानेको भए त मसँग हिँड्नुहोस् त भनिरहेको छु म। अब मेरो अफिस पनि नहिँड्नुहोस्। यो तपाईँले
हजुरले पुलिस अफिसमा हिँड्नु भने कि विकास कोषमा हिँड्नु?
विकास कोषमा जाउँ भने
विकास कोष हजुरको अफिस हो, हजुरको अफिसमा बोलाइछु, म आउँछु। उसको अफिसमा म जान्न।
हो। ल म जेठसाहबलाई सोधौँ है त, म सोधौँ, उतै बोलाउँछु उसलाई।
उनीहरूलाई बोलाएर अनि उनीहरूलाई पनि त्यही बोलाइछु। ओके ओके सर, म हो ओके।
सम।
आजको सबै
ल अब आज म यतिखेर यो पशुपति परिसरमा आइपुगेको छु र यो विश्वरूपाको वरिपरि, यो पशुपतिको क्षेत्र वरिपरि आइपुगेको छु। यहाँ हामीसँग हुनुहुन्छ परिचित अनुहारहरू, परिचित अनुहार जेनी कुँवर, कुमार भण्डारी, रविना बस्नेत, तेजेन्द्र थापा र यहाँ सबै हामी अध्यात्मसँग जोडिएर आएका छौँ।
रबिना बस्ने
तपाईँ हेर्दै हुनुहुन्छ यो देउराली मिडिया। र जेनी, आज यहाँ जुन किसिमले विश्वरूपामा एउटा किसिमको द्वन्द्वात्मक झडप भयो नि, त्यो वास्तवमा के हो?
झडप भयो। यो मैले आफ्नो मौलिकता खोजिरहेको थिएँ, भाषा संस्कृति आफ्नो देशको संरक्षण भनेर भनिरहेको थिएँ, यही खोजेको। यो विश्वरूपालाई किन थुनेर राखियो? विश्वरूपालाई अहिले एउटा पुलिसको अन्डरमा दिएर, पालेको अन्डरमा दिएर यहाँ किन यत्र कार्यहरू गरिएन? यो त मेरो बाउबाजेले लिएर आएको हो नि त। भित्र पसेर हेरौँ न, त्यहाँको मठ मन्दिरहरू कसरी लथालिङ्गा भत्ताभुङ्गा भएका छन्, सबै टुक्रा टुक्रा भएका छन् र एउटा छत पनि छैन त्यो ठाउँमा। अनि मेरो बाबुबाजेले राखेको त्यो चौताराहरू कसरी भत्केका छन्, त्यहाँ कुनै पनि संरक्षण भएन। यदि त्यो कसले गर्ने हो भनेर यसैको बिचमा आज मैले पुलिसलाई नै ल्याएर थुन्देँ।
जालं कालस्य कालं जित जन्मजालं वन्दे जटालं जगदवजनालं वन्दे जटालं।